नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको कार्यक्रममा हामी कार्यस्थलमा महिलामाथि हुने यौन दुर्व्यवहार, उजुरी गर्ने समस्या, यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ प्रतिनिधि सभाका सदस्य बीना श्रेष्ठ। यसैगरी हामीसँग हुनुहुन्छ गृह मन्त्रालयका सहसचिव नारायण दुवाडी र नेपाल सार्वजनिक सेवा राष्ट्रिय कर्मचारी सङ्घकी पूर्व उपाध्यक्ष डाक्टर रेणुका थापा। यहाँहरू तिनैजनालाई म स्वागत गर्न चाहन्छु कार्यक्रममा। यसैगरी आजको यस कार्यक्रममा विभिन्न सरोकारवाला व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। म यहाँहरू सबैलाई स्वागत गर्छु, कार्यक्रममा स्वागत छ। एकैछिन यो छलफल सुरु गर्नु अगाडि कार्यस्थलमा महिलाले कस्ता कस्ता दुर्व्यवहार भोग्छन् त हेरौँ एक रिपोर्ट।
ब्यारेकमा बस्दाखेरि भोगेको एउटा घटना मलाई सम्झना आउँछ। त्यो बेलामा हामी दुईजना साथी बस्थ्यौँ, हामी लेडिज लेडिज बस्थ्यौँ। हाम्रो स्टाफ नै त्यही घरमा बस्नुहुन्थ्यो। रातको समयमा 10 बजे पछाडि झ्यालमा आएर ढोका झ्याल ढकढक गरेर ढोका खोल्नुहोस् भन्नुभयो। अनि म एक्लै थिएँ त्यो बेलामा, साथी चाहिँ अर्को साथीसँग सुत्न जानुभएको थियो। अनि मैले बत्ती बालेर उहाँलाई हाम्रो छडी, अफिसको छडी बोकेर लखेटेँ।
उनी थिइन् काठमाडौँमा कार्यरत एकजना महिला प्रहरी। काम गर्ने ठाउँमा महिलाले पुरुष सहकर्मी वा हाकिमबाट भोग्नु परेका दुर्व्यवहारका अनेक रूप छन्। निजामती सेवाकी यी एकजना महिला अधिकृतले चाहिँ तालिमको लागि अर्को जिल्ला जान हाकिमले नाजायज निकटताको अपेक्षा गरेको थाहा पाइन्।
म एउटा जिल्लाको थिएँ, अर्को जिल्लामा तालिममा जानुपर्दा हामीले अफिसियल चिठी लिएर जानुपर्छ यो तालिममा सहभागी हुन भनेर। तर उहाँहरूले त्यस्तो खालको चिठी नलिकन आउनुहोस् अनि बसौँ अनि त्यसपछि तपाईँलाई तालिममा समावेश गरिदिउँला भन्ने खालको कुराकानीले मैले चाहिँ त्यही नै बुझेँ। उहाँको त्यस्तै त्यस्तै खालको व्यवहार चाहिँ मैले सुनेपछि, त्यस्तो खालको बुझेपछि म चाहिँ त्यो तालिममा सहभागी भइनँ, मलाई त्यो तालिम चाहिँदैन भनेर मैले इग्नोर गरेको।
यसैगरी ललितपुरकी एक शिक्षक महिलालाई भने पुरुष सहकर्मीले फेसबुकबाट यौन आशय प्रकट गरे। यस्तो दुर्व्यवहारको कानुनी उपचार पनि हुन्छ भन्ने उनलाई थाहा थिएन। अरूलाई सुनाउँदा इज्जत जाने डर पनि उत्तिकै थियो।
फेसबुकको थ्रुबाट चाहिँ एभ्री डे दिनदिनै पठाउने मेसेजले मलाई इरिटेट भएर म साथीहरूसँग चाहिँ सेयर गरेको थिएँ। रुचि नहुँदा नहुँदै पनि मेसेज गर्नु भनेको त्यो एक किसिमको बुलिङ जस्तै भयो कि।
यौन सम्बन्धको आशयले गरिने यस्ता दुर्व्यवहारका घटना महिला कर्मचारीले हतपत बाहिर ल्याउँदैनन्। आकल झुकल महिला कर्मचारी वृत्तमा यस्तो दुर्व्यवहारको चर्चा हुन्छ, तर त्यस्ता घटनाका पीडक वा पीडितमध्ये एकलाई सरुवा गरिदिने काम हुन्छ र घटना गुपचुप पारिन्छ। मर्यादा नाघेर अश्लील र अनेक अर्थ लाग्ने भाषा बोल्ने पुरुष कर्मचारीबाट पनि महिला कर्मचारी हैरान हुन्छन्। 4 वर्ष अघि बनेको कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार निवारण ऐन 2071 ले कार्यस्थलमा कर्मचारी वा सेवाग्राहीलाई यौनजन्य दुर्व्यवहार गर्नेलाई कसुर हेरी 6 महिनासम्म कैद वा 50,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था छ। तर उजुरी गर्ने वातावरणको अभाव, बलियो सामाजिक समर्थनको कमी र इज्जत जाने डरले धेरै पीडित महिला कर्मचारी उजुरी गर्न गइरहेका छैनन्।
रेणुकाजी, हामीले रिपोर्टमा हेऱ्यौँ, यहाँ पनि 27 वर्षदेखि त्रिभुवन विश्वविद्यालयमा काम गरिराख्नु भएको छ। त्यहाँ काम गर्दा तपाईँले त्यस्तो खालको कुनै विभेद दुर्व्यवहार भोग्नु भएको छ?
त्यही खालको सामाजिक संरचनामा मैले पनि काम गरिरहेको हुनाले त्योभन्दा फरक त मैले पनि भोग्नु परेन होइन। त्यही खालको कतिपय ठाउँमा चाहिँ कस्तो हुन्छ भनेदेखि त्यो हाम्रो चाहिँ प्राज्ञिक थलो भएकोले गर्दा अलिक तुलनात्मक रूपमा अलिकति कम होला र पनि हामीलाई महिलालाई चाहिँ त्यहाँ आउने विद्यार्थीले पनि बोल्ने तौर तरिका फरक, त्यहाँ हुने टिचर स्टाफहरूले पनि बोल्ने तौर तरिका फरक। अनि एकपटक त मैले यस्तो भोगेको छु कि सिनियर पर्सन त्यहाँको एचओडीले चाहिँ मैले मेरो पे लिँदै गर्दाखेरि, तलब लिँदै गर्दा एकाउन्ट सेक्सनमा गएर मैले तलबमा चेकमा सही गर्दै गर्दाखेरि चाहिँ मेरो हात समातेर नै तिमीले अहिले यो चेक लिनु पर्दैन, तिम्रो बच्चा बिरामी छ भनेपछि तिमी घरमा जान सक्छौ, अहिले किन लिनु पर्यो चेक भनेर झ्याप्पै मेरो हात समातेको। मलाई मेरो बच्चा बिरामी छ र घर पठाउने भन्ने माया गर्ने निउले चाहिँ मेरो हात समातिराखेको केस थियो। अनि त्यो अर्को एउटा केस थियो चाहिँ विद्यार्थी नै, म त्यतिखेर खरदारमा काम गर्दै थिएँ अनि विद्यार्थी नै फर्म भर्नको लागि आएको थिएँ, म रिसिप्ट काटिराखेको थिएँ। त्यो रिसिप्ट काट्ने ठाउँमा चाहिँ झ्याल अलिक अग्लो ठाउँमा थियो, म रुममा अलिक अग्लो ठाउँमा भएँ अनि बाहिर झ्याल बाहिर लाइन लाग्ने ठाउँ अलिक होचो ठाउँ थियो।
यति धेरै लाइन थियो, यति धेरै लाइन थियो। अनि म एक्लै त्यो रसिद काटिराख्दाखेरि चाहिँ त्यो बिचमा बसेको विद्यार्थीले पुरा त्यो फर्म हल्लाउँदै चाहिँ कि चाहिँ यो झ्याल तल सार्नु पऱ्यो कि भुइँमाथि सार्नु पऱ्यो भनेर पुरै डिस्टर्ब गरिराखेको थियो। अनि मैले भित्र काम गर्नै नसक्ने गरी त्यो कराइराखेको सुनेपछि मैले भने, भाइ तपाईँलाई किन यो झ्याल तल सार्नुपर्ने, किन भुइँमाथि सार्नुपर्ने, डिस्टर्ब भयो, मैले काम गर्न सकिनँ भनेपछि मान्छे हेर्नु पऱ्यो नि त भन्यो त्यसले। अनि त्यो भनिसकेपछि मैले मेरो दिमागले काम गरेन, म एक त कामको टर्चरमा छु, टोयलेट पनि जान नपाइकन काम गरिराखेको छु, त्यसमाथि त्यो म भनेर जिस्काइराखेपछि चाहिँ मैले भित्रबाट ढोका खोलेर त्यो भाइलाई भित्र बोलाएर अनि आफ्नै सिट अगाडि त्यसलाई उभ्याइराखेँ त्यहाँ। अनि बाहिरको काम 100-150 लाइनमा थिएँ, त्यो बाहिरको काम सिद्ध्याएँ। अनि पछि उसले भन्यो, म बाहिर नै मेरो पालो आइसक्थ्यो, यो भित्र बोलाएर तपाईँले मेरो काम गरिदिनु भएन भन्यो। तपाईँ के कामको लागि आउनुभएको थियो भनेर भन्दाखेरि म मेरो फर्म भर्न। तपाईँ फर्म भर्न आउनुभएको थियो त बाहिर बस्नुहुन्थ्यो, तपाईँ मान्छे हेर्न आउनुभएको थियो, मलाई हेरिराख्नुहोस्, कति बेलासम्म हेर्नुहुन्छ हेरिराख्नुहोस् तपाईँ यहाँ भनेर मैले त्यसको कामै गरेको छुइनँ थियो। आज मैले त्यो तपाईँको काम गरिनँ भनेर कहाँ कम्प्लेन लानुहुन्छ लग्नुहोस्, म त्यो सामान गर्न तयार छु, तर तपाईँको काम म गर्दिनँ भनेपछि उसले रुएर रुएर माफी मागेपछि अनि उसको काम गरेर पठाइरहेको छु।
अहिले पनि त्यस्तो खालको समस्या छ?
म आफैलाई चाहिँ छैन, किनभने म एकदमै छिटो प्रतिकार पनि गरिहाल्छु, अलि मान्छेले त्यति सजिलै हिम्मत पनि गरिहाल्दैनन्। तर अरू साथीहरू जो लेडिज साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अझै पनि त्यो खालको व्यवहार उहाँले सामना गर्न सक्नुहुन्न, त्यसले गर्दाखेरि त्यो खालको व्यवहार छ।
तपाईँ लामो समय ट्रेड युनियनमा बसेर पनि काम गरिसक्नु भएको छ, तपाईँसँग अनुभव छ।
हजुर हजुर।
महिलाले आफ्नै सहकर्मीबाट दुर्व्यवहार खेप्नुपर्ने अवस्था चाहिँ के कारणले आउँछ यो सार्वजनिक कार्यालयहरूमा?
त्यो चाहिँ महिलाहरूलाई हेर्ने दृष्टिकोण चाहिँ महिला कमजोर हुन्छन्, यिनीहरू भनेको खेलाउना हुन् र यिनीहरूलाई हामीले खेलाउन पाउनुपर्छ भन्ने मानसिकता जो पुरुषमा रहिरहेको छ। र महिलाले पनि म पनि यो सरह मान्छे हुँ र मैले पनि यो सरह बाँच्न सक्नुपर्छ, त्यो हिम्मत ममा हुनुपर्छ भन्ने एउटा दह्रो मनस्थिति नबनाएसम्म यो भइ नै राख्छ।
नारायणजी, तपाईँले पनि लामो समय सरकारी सेवामा बिताउनु भएको छ, तपाईँले त त्यस्तो समस्या भोग्नु परेन नि?
त्यस्तो समस्या भोग्नु परेको त छैन, तर अघि म्याडमले पनि होइन, त्यस्तो समस्या मैले पर्सनली भोगेको छैन।
हजुर, के पुरुषहरूले पनि भोग्छन्?
वास्तवमा हाम्रो समाजको जुन बनोट हो, जुन चाहिँ एउटा सोच र चिन्तन हो, महिला र पुरुषको बिचमा हुने व्यवहारका विषयमा, हेरिने दृष्टिकोणको विषयमा, यसको जग चाहिँ त्यहीँनिर हो। सार्वजनिक सेवामा म रहेको कारणले गर्दा त्यसको कुनै न कुनै हिसाबबाट त्यसको अनुभूति, त्यसको चाहिँ नि एउटा चाहिँ नि हेर्ने कुराहरू भएकै छ।
त्यसले असर चाहिँ यहाँहरूलाई पनि परिरहेछ।
त्यसले कार्य वातावरणमा निश्चित रूपमा असर पर्छ। महिला पुरुष कर्मचारीहरूको बिचमा चाहिँ एक किसिमको एउटा सभ्य सम्बन्ध हुने, एउटा चाहिँ नि प्रोफेसनल रिलेसनसिपहरू हुने, एकअर्का बिचमा एउटा विश्वासको वातावरण हुने कुराले कार्यालय सञ्चालनमा, कार्यालयको काममा, उसले निकाल्ने रिजल्टमा राम्रो इम्प्याक्ट गर्छ। र त्यसो नहुँदाखेरि चाहिँ महिला कर्मचारीमाथि दुर्व्यवहार हुने अथवा पुरुष र महिला कर्मचारीको बिचमा एक किसिमको चाहिँ नि अन्नेसेसरी डिस्टेन्स चाहिँ रहिराख्ने, दूरी रहिराख्ने, होइन, डरको भावना या त्रासको भावना या दपिएको हेला भएको भावना चाहिँ त्यहाँ भइराख्ने हुँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि कार्यालयको होल वातावरण नै वास्तवमा डाइरेक्टली इन्डाइरेक्टली बिग्रिएकै हुन्छ।
सिडिओ कार्यालयहरूमा कति उजुरी परेका छन्? गृह मन्त्रालयसँग त्यसको तथ्याङ्क छ?
यसमा मैले खोजी गर्ने प्रयास चाहिँ गरेँ, तर रिपोर्टेड केस चाहिँ नि जिल्ला प्रशासन कार्यालयहरूमा अहिलेसम्म भेटिएको अवस्था चाहिँ छैन।
हजुर
र प्रमुख जिल्ला अधिकारीहरूले एक्सर्साइज गर्ने थुप्रै कानुनहरू छन्। यो कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार निवारण ऐन 2071, यो बमोजिम चाहिँ कार्यस्थलमा भएको यौनजन्य दुर्व्यवहारको रिपोर्टिङ अथवा उजुरी चाहिँ नि जिल्ला प्रशासन कार्यालयसम्म आइपुगेको छैन।
हजुर
तपाईँको आजको जुन थिम पनि राख्नुभएको छ असाध्यै सान्दर्भिक र एकदमै महत्त्वपूर्ण छ कि उजुरी किन आउँदैन र उजुरीको केसहरू किन रिपोर्टिङ हुँदैन, रिपोर्टिङ भएको केसको कार्यान्वयन कसरी भएको छ कि छैन भन्ने एउटा पाटो होला। तर यो केस भनेको चाहिँ कस्तो हो भन्दाखेरि एकदमै अन्डर रिपोर्टेड भयो यो केस चाहिँ।
हजुर।
र यो ऐनको बारेमा पनि जुन रूपमा एउटा चाहिँ जानकारी हुनुपर्ने थियो, जुन कि एउटा चाहिँ सचेतना हुनुपर्ने थियो, त्यो रूपमा पनि हामी प्रोपरली जान्न नसकेको हो कि भन्ने पनि लाग्छ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ त तपाईँ हामीले जाने बुझेकै कुरा हो, सुनेकै कुरा हो कि महिलाहरूमाथि हुने कुनै पनि किसिमको दुर्व्यवहार चाहिँ प्रोपरली रिपोर्टिङ हुन सकिरहेको अवस्था छैन।
गृह मन्त्रालयमा चाहिँ त्यहीँभित्र काम गर्ने कर्मचारीहरूले त्यहाँ उजुरी गरेका छन्?
हामीसँग थुप्रै उजुरी लिने संयन्त्रहरू छन्, नभएको पनि होइन। जस्तै उदाहरणको लागि हेलो सरकारको कुराहरू छन्, यता उजुरी पेटिकाहरूदेखि लिएर अरू इन्फर्मल फर्मल विभिन्न च्यानलहरू पनि छन्। तर यस्तो खालको उजुरी चाहिँ गृह मन्त्रालयमा अहिलेसम्म आएको चाहिँ मेरो जानकारीमा छैन।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। बिनाजी, हामीले रिपोर्टमा कार्यस्थलमा हिंसा भएका महिलाहरूले किन उहाँहरूले उजुरी गर्दैनन् त भनेर हामीले सोद्धाखेरि उहाँहरूले चाहिँ एउटा त आफ्नै इज्जत जाने डर उहाँहरूलाई, अर्को चाहिँ जागिर सङ्कटमा पर्ने डरले पनि उहाँहरूले उजुरी नगर्नुभएको भनेर बताउनु भएको छ।
अब हिंसा गर्ने डराउनु पर्ने ठाउँमा हिंसा प्रभावित डराउनु पर्ने अवस्था चाहिँ किन आउँछ हाम्रो समाजमा अहिले पनि?
हाम्रो समाज भनेको पितृसत्तात्मक समाज हो। महिलाहरूले अघि सरेर अब आफ्नो बल्ल बल्ल पाएको जागिर अब त्यो पनि फेरि चाहिँ अन्यत्र सर्नुपर्ने अघि पनि रिपोर्टमा हामीले हेऱ्यौँ। त्यस्तै गरेर
कतिपय अवस्थामा त जागिरबाट निकालिनु पर्ने अवस्था पनि आउन सक्छ प्राइभेट सेक्टरमा त।
निकाल्नुपर्ने। अब एउटा अब महिला भनेको जागिर खान पनि त्यति नै गाह्रो, दुर्व्यवहारको कारणले पनि महिलाहरू चाहिँ अब जागिर छोड्नु परिरहेको अवस्था हुन्छ। अब कार्यस्थलमा मात्रै होइन, अन्य ठाउँमा पनि यो चाहिँ यो मतलब चाहिँ चेतना फैलाउनु पर्ने चाहिँ अति आवश्यक छ। कानुन मात्रै बनाएर पनि पर्याप्त हुँदैन। म फलान ठाउँमा गएर उजुरी गर्छु अथवा चाहिँ व्यवस्थापकमा गएर चाहिँ उजुरी गर्दा उसको चाहिँ उजुरी सुनवाई भएन भने ऊ जाने ठाउँ त छ नि, व्यवस्थापकमा भएन भने यो सिडिओ कार्यालयमा चाहिँ उजुरी गर्न सक्छ। यो कुरा चाहिँ थाहा नभएको कारणले गर्दा पनि यो चाहिँ पीडित नै पछि हट्नुपर्ने अनि पीडित नै चुप लाएर चाहिँ बस्नुपर्ने, पीडक चाहिँ खुलेआम हैन उता झन् त्यो जानुपर्ने।
अब यहाँ पनि लामो समय ट्रेड युनियनकै मुद्दामा लाग्नुभएको व्यक्ति हुनुहुन्छ, यहाँ जी फन्डमा बसेर काम पनि गर्नुभयो, कति उजुरी आउँछ?
हजुर हजुर। अब हाम्रो त औपचारिक अनौपचारिक दुवै क्षेत्रमा हामी काम गर्छौँ।
अनौपचारिक दुइटै।
औपचारिक क्षेत्रमा पनि त्यस्ता चाहिँ आउँछन्, त्यो अनौपचारिक क्षेत्रमा पनि आउँछन्। काम गर्ने ठाउँमा चाहिँ चुरोटले पोलिदिने, अब सलहरू पारिदिने होइन।
यो औपचारिक क्षेत्र जसलाई चाहिँ अहिले यो ऐनले समेट्छ, निजामती, ब्याङ्किङ, अनि त्यस्तै गरी सुरक्षा निकायमा, त्यसै गरी अहिले गैर सरकारी संस्थाहरूमा काम गर्ने महिलाहरू, प्राइभेट सेक्टरमा काम गर्ने महिलाहरूको सङ्ख्या पनि एकदमै धेरै बढेको छ।
हजुर हजुर
तर अहिले पनि ती कार्यालयहरू चाहिँ महिला मैत्री नहुँदाखेरि महिलाहरूले दुर्व्यवहार सहनु परेको छ। त्यस्ता खालका दुर्व्यवहारका उजुरी चाहिँ आउँदैन थियो यहाँहरूकोमा?
आउँछ। अब भनौँ न यस्ता अब हामी प्राय महिला कमिटीको मिटिङहरू बस्दा अब महिलाहरूको छुट्टै अब फर्मल इन्फर्मल कुराहरू गर्दा चाहिँ त्यसो अब डाइरेक्टै चाहिँ त्यसरी भन्न अझै पनि सकिरहेको छैन।
उजुरी लिएर चाहिँ अहिले पनि आउनु भएको छैन।
उजुरी नै भन्दा लिखित उजुरी भन्दा पनि अब हामी चाहिँ प्राय अब त्यस्ता कुराहरू आयो भने चाहिँ युनियन मार्फत चाहिँ त्यसलाई हल गर्ने, अब सकेसम्म त्यही मिलाई नै दिन्छौँ।
सकेसम्म चाहिँ मिलापत्र गरेरै पठाउने।
हजुर। अब सकिएन भने चाहिँ हामी अब यो कानुनी रूपबाटै अगाडि बढ्नुपर्छ भनेर पनि भन्छौँ, तर सुझाव चाहिँ दिने, तर त्यस्तो चाहिँ छैन त्यो चाहिँ।
हजुर, सुझाव त दिनुभयो, तर कानुनी उपचारका लागि चाहिँ कोही पनि जानुभएको छैन। हजुर, म एकैछिन यहाँलाई रोक्छु। यहाँ धेरै सहभागी हुनुहुन्छ। कार्यस्थलमा काम गर्दा यहाँले भोग्नुभएका त्यस्ता समस्या छन् भने म यहाँहरूका समस्या लिन चाहन्छु।
मेरो कार्यकारी निर्देशकले नै मलाई सेक्सुअल हेरेसमेन्ट गरिरहेको अवस्था हो। मैले चाहिँ पटक पटक उहाँलाई प्रतिकार गरेँ, पहिला सम्झाएँ, सम्झाउँदाखेरि मान्नु भएन। त्यसपछि साथीहरूलाई पनि भने मैले चाहिँ उहाँबाट धेरै हेरेसमेन्ट भइसकेपछि चाहिँ लास्टमा आयो एउटा जुक्ति निकालेँ, मेरो मोबाइलमा चाहिँ म कल रेकर्ड गर्छु, मेसेजहरू सेभ गर्छु भन्ने सोचेर मैले दुईजना साथीहरूलाई मैले यस्तो यस्तो प्लान गरेको छु, मलाई कार्यकारी निर्देशकले नै अति नै हेरेसमेन्ट गरिराख्नु भएको छ भनेर भने। भन्दाखेरि चाहिँ मेरो दुईजना साथीमध्ये एकजनाले चाहिँ उहाँलाई गएर सुनाइदिनु भएछ, यसरी चाहिँ कल रेकर्ड गरेको छ है तपाईँको बारेमा भनेर, आइन्दादेखि मलाई यस्तो गर्नुहुन्न होला भनेर। म त्यसपछि खुसी भएर निस्केँ। साथीहरूलाई पनि मैले केही कम्प्लेन गरेन, किनभने त्यो पुग्नुपर्ने कुरा थियो, पुर्याइदिनु भएछ। त्यसपछि उहाँ 2-4 महिना भनौँ न, त्यो बिचमा चाहिँ 2-4 महिना चुप लाग्दिनुहुन्थ्यो। फेरि पछाडि मलाई देख्दाखेरि अब त मोबाइलमा मेसेजमा चाहिँ कुरा नगर्ने, नजिक आएपछि जाऊँ न होटेलमा आज भन्ने। सुरुमा त मलाई रेप एटेम्पै गर्नुभएको थियो, त्यति बेला त म एकदमै मेरो सोचाइ पनि थिएन कि मलाई त्यस्तो गर्नु होला भनेर। अनि मैले उहाँलाई त्यसपछि भनेको थिएँ, मलाई तपाईँले जे गर्नुभयो, जे सोच्नुभयो तपाईँले एकदम गलत सोच्नुभयो, आइन्दादेखि यस्तो नगर्नु है भन्दाखेरि हस् हुन्छ भन्नुभएको थियो उहाँले। तर दोहोऱ्याइराख्नु भयो 2 वर्षदेखि लगातारमा चाहिँ। अस्तिको दसैँमा पनि मेरो कार्यालयबाट रेसिडेन्टल ट्रेनिङ थियो, त्यहाँ गएर बसेको थिएँ। उहाँ चाहिँ मोनिटरिङ गर्ने भनेर फ्राइडेको नाइट आउनुभयो। मलाई उहाँ आउने बित्तिकै, उहाँ देख्ने बित्तिकै बाहिर त झन् डरले थुरुरु भइहाल्छु। अनि उहाँले मेरो नजिक आएर तपाईँको रुम नम्बर कति हो भनेर सोध्नुभयो। मसँग हातमा चाबी थियो, रुम नम्बर थाहा नहुने कुरै भएन, 3-4 दिन बसिसकेको थिएँ। हतार हतार पकेटमा राखेर मलाई याद भएन सर रुम नम्बर भनेर भने उहाँले नक गरिदिनु होला भन्ने पिर थियो। फेरि बरन्डामा बसेर हामीले अब ग्यादरिङ गऱ्यौँ, उहाँले मेरो रुम देखिदिनु होला भनेर म त्यो ग्यादरिङमा बसिराख्नुपर्ने, मलाई इच्छा नहुँदै पनि मैले त्यो ग्यादरिङमा बसिराखेँ। अब त्यहाँ रुमभित्र जाउँ, उहाँले देख्नुहुन्छ रुम भनेर। अनि त्यसो उहाँ रुमभित्र जानुभयो। त्यसपछि म हतार हतार आफ्नो रुममा गएँ, बेडमा आएर हेर्छु उहाँकै फोन 3 कल। अनि पछि मैले उहाँलाई भनेँ, तपाईँले मलाई फेरि राति किन फोन गर्नुहुन्छ भनेर भनेँ। भन्दाखेरि मैले फोन गरेकै छैन तपाईँलाई भन्नुभयो। मसँग त्यसको रेकर्ड छ। चेतावनी दिँदाखेरि नटेर्ने, अनि मैले चाहिँ अहिले लिखित रूपमा मैले उजुरी दिएँ मेरो अफिसमा
तपाईँले व्यवस्थापन समक्ष चाहिँ उजुरी दिनुभएको छ।
दिएँ। हजुर, केही छैन। मैले दुईचोटि तागेताको चिठी लेखिसकेँ। उपाध्यक्षज्यूले छानबिन कमिटी गठन गराउनु भयो, त्यहाँ चाहिँ एकजना बोर्ड मेम्बर, मैले मेरो निवेदनमै लेखेको थिएँ महिला सदस्य बोर्ड मेम्बरसँग मैले चाहिँ मेरा कुराहरू राख्न पाऊँ भनेर निवेदन दिएको थिएँ। उहाँले चाहिँ 3 जना कमिटी गठन गराइदिनु भयो।
अब तपाईँ भन्नुहोस् न, यहाँ मान्यजी हुनुहुन्छ, तपाईँलाई कस्तो न्याय होस् भन्न चाहनुहुन्छ भन्नुहोस् न।
होइन, सरले अघि भन्नुभयो हेलो सरकारमा कुनै पनि उजुरी आएको छैन भने मैले हेलो सरकारलाई उजुरी दिएको 3 महिना भइसक्यो, केही पनि त्यसबाट रेस्पोन्स छैन।
नारायणजी भनिदिनुहोस् न, अब उहाँ चाहिँ कसरी न्यायका लागि चाहिँ अगाडि जाने त?
अब उहाँको यो कुरा सुनिसके पछाडि एक किसिमको यो जुन दुर्भाग्यपूर्ण अवस्था चाहिँ सुन्यो, अत्यन्तै दुःखद हो यो। अब तपाईँले भन्नुभएको जस्तै उहाँले अब प्रमुख जिल्ला अधिकारी कहाँ पुग्नु भएको रहन्छ। मैले एस्योर गराउने ठाउँ भनेको प्रमुख जिल्ला अधिकारी हो, किनभने त्यो गृह मन्त्रालय मातहतको निकाय हो। प्रमुख जिल्ला अधिकारी समक्ष यहाँले चाहिँ उजुरी दिन सक्नुहुन्छ र त्यो उजुरीको के हो छ भन्नुहुन्छ भनेदेखि चाहिँ यो कतिपय कुराहरू चाहिँ नि सूचनामा हुने ग्यापका कारणबाट, त्यसको फलोअप नहुने कारणबाट चाहिँ नि हाम्रो सरकारी काम कारबाहीहरू गर्ने, क्रियाकलापहरू गर्ने जुन निकायहरू छन् त्यो निकायको पर्फर्मेन्सहरू देखिरहेको छैन। म चाहिँ पर्सनल्ली र गृह मन्त्रालय साइडबाट पनि एउटा कुरा एस्योर चाहिँ के गराउँछु भनेदेखि यस्ता चिजहरू जब मेरो नोटिसमा आउँछ, गृह मन्त्रालयको नोटिसमा आउँछ र मेरो आफ्नो बस र मेरो आफ्नो एरियाभित्र आउँछ, त्यो चिजलाई फलोअप मैले गर्छु भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र तपाईँ प्रमुख जिल्ला अधिकारी कहाँ जानुहोस् र तपाईँको उजुरीको सुनवाई भएन भनेदेखि त्यसको जानकारी चाहिँ पाऊँ। हेलो सरकारमा तपाईँले 3 महिना भन्नुभयो होला, म 2 महिनादेखि मात्रै हेरिरहेको छु, हुनसक्छ। त्यो चिजहरू चाहिँ हामी फलोअप गरौँ। यस्तो किसिमको दुर्भाग्यपूर्ण अवस्थाको चाहिँ नि उचित छानबिन हुनुपऱ्यो र यसले चाहिँ नि पीडितले न्याय पाउनु पऱ्यो। यसमा त कुनै यसमा अरू थप कुरा भन्ने कुरै भएन।
यो हेलो सरकारमा चाहिँ रेकर्ड गराइराख्ने हो, त्यसको कुनै सुनवाई हुँदैन।
होइन, हेलो सरकारको यस्तो छ, हेलो सरकार भनेको चाहिँ खास गरी प्रधानमन्त्री कार्यालयबाट नै सञ्चालित भएको एउटा नेटवर्क हो हेलो सरकार भनेको, र त्यो हेलो सरकार चाहिँ अरू अरू मन्त्रालयहरूले पनि युज गरेको अवस्था चाहिँ हो होइन। र हेलो सरकारमा आएको चिजको चाहिँ सुनवाई हुन्छ हुँदैन भन्ने विषय त अब त्यो हेलो सरकारको पार्टबाट पछि नै छलफल होला त्यहीसँग सम्बन्धित। तर हेलो सरकारबाट गृह मन्त्रालयमा पनि आउँछ, गृह मन्त्रालयसँग सम्बन्धित चाहिँ होइन।
हजुर हजुर
र गृह मन्त्रालयसँग सम्बन्धित भएका जुन गुनासाहरू छन् त्यो गुनासाहरू चाहिँ मन्त्रालयमा हुनुको नाताले मन्त्रालय आफैले इम्प्लिमेन्टेसन, आफैले एक्सन लिने कुराहरू हुँदैन, कम हुन्छ। हामीले कि चाहिँ प्रहरीलाई एक्सनको लागि लेख्छौँ कि सिडिओलाई लेख्छौँ कि अरू निकायहरूलाई चाहिँ नि कारबाहीको लागि लेख्ने, हामीले चाहिँ लेख्ने मात्रै हो। र लेखेर त्यसको फलोअप कार्यान्वयन भएको छ कि छैन भनेर चाहिँ हामीले हेर्ने पनि गरेका छौँ। हामीले अहिले पुरै डिटेल एउटा चाहिँ स्टडी पनि मैले गरी पनि रहेको छु। हामी यो चिज हेर्छौँ।
हजुर, बिनाजी भनिदिनुहोस् न, उहाँले त धेरै ठाउँमा जानुभयो न्यायका लागि, यहाँ तपाईँको अगाडि भन्दा त पक्कै न्यायको महसुस गर्ने आश्वस्त कसरी पार्नुहुन्छ त यहाँले?
एकदमै मलाई पनि एकदमै दुःख लाग्यो होइन। यत्रो एउटा चाहिँ संस्थामा कार्यरत एकजना कर्मचारीमाथि यत्रो दुर्व्यवहार भइराखेको छ र उहाँले चाहिँ हरेक ठाउँमा ढाई पनि राख्नुभएको छ भन्ने कुरा अब अवगत भयो। यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब म उहाँसँग पनि एकचोटि भेटेर डिटेल लिएर म यो संसदमै यो कुरा उठाउँछु।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। अरू यहाँहरूको समस्या छ?
नमस्कार, म कृष्ण शर्मा। मैले आफूले भोगेको होइन, मैले देखेको। योभन्दा 2 वर्ष अगाडि एकजना 11-12 क्लास सकेर बसेकी महिला थिइन्। उनले चाहिँ जागिरको क्रममा मैले यो रिजल्ट नआउन्जेली म चाहिँ जागिर खानु पर्यो भनेर म कहाँ आइन्। अनि हामीले यो काठमाडौँ भ्यालीकै सबभन्दा राम्रो पुस्तक पसलमा उहाँलाई जागिर खान भनेर पठायौँ। त्यहाँ गएर उहाँले 2 महिना मात्रै काम गरेकी थिइन्। काम छोडेपछि अनि किन तिमीले काम छोड्यौ भनेर सोध्यौँ। सोद्धा उनले भन्न सकिनन्, रुन मात्रै थालिन्। अनि उनले मलाई मात्रै भनिन् कि त्यहाँको हाकिमले चाहिँ अब त्यहाँ सिसी क्यामेरा पनि जडान थियो, तर उहाँलाई चाहिँ एउटा पुस्तक पसलबाट अर्कोमा जाने अनि त्यहाँ चाहिँ त्यहाँ सिसी क्यामेरा छ तिमी यता आऊ भन्ने, अब त्यस्तै त्यस्तै दुर्व्यवहार गर्ने भएको कारणले गर्दा उनले मलाई सबै कुरा बताएपछि मैले के भने भने अब त्यहाँ काम गर्न तिमी नजाऊ, बरु काम छोड भनेर मैले काम छोड्न लाएँ।
उहाँले कहीँ पनि उजुरी गर्नु भएन।
उजुरी गर्न चाहिँ अब मैले आफैले दिनँ, किनभने अब हामीले मलाई पनि त्यस्तो यसरी उजुरी दिएर उसलाई चाहिँ त्यस्तो कानुनको दायरामा ल्याउनु पर्छ भन्ने मलाई लागेन। अनि अहिले ऊ चाहिँ अर्कै उसमा काम गरेर बसेकी छन्। तर प्राइभेट सेक्टरमा त्यस्ता धेरै महिलाहरू त्यो हिंसामा चाहिँ परिरहेका छन्। अब अहिले त उहाँको प्रमाण छैन, केही छैन। हामीले त्यहाँबाट कामबाट छोडाइसकेपछि त त्यहाँ गएर फेरि हामीले उजुरी गर्न त मिलेन। त्यो भएका कारणले गर्दा हामीले चाहिँ छोड्यौँ। अब त्यसमा अब हामी आफै पनि दोषी भयो, किनभने हामी जानु पर्थ्यो, गइएन।
हस्, धन्यवाद यहाँलाई।
मेरो नाम सरिता गिरी।
म चाहिँ विगत 3-4 वर्ष अगाडिदेखि चाहिँ टेम्पू चालकको रूपमा काम गरिरहेको थिएँ। काम गर्ने क्रममा चाहिँ एउटै रुटको चाहिँ ड्राइभरले चाहिँ मलाई विभिन्न नराम्रो कुराहरू फोनमा गर्ने गर्थ्यो। उसले पटक पटक दोहोऱ्याउने क्रममा चाहिँ मलाई उसलाई केसमा पार्न पर्छ भन्ने खालको ज्ञान पनि मलाई त्यति राम्रो थिएन र मलाई थाहा थिएन कि उसको कल रेकर्ड गर्न पर्छ भन्ने कुरा पनि मलाई थाहा थिएन। र मैले उहाँको उजुरी गरेँ।
तपाईँले उजुरी गर्नुभयो,
उहाँको छोरी संस्थाको सहायतामा मैले उजुरी गरेपछि जावलाखेलमा मैले अहिले गएको दसैँ र तिहारको बिचमा चाहिँ मैले उसलाई थुनिदिएँ। थुन्न त थुनेँ, तर तपाईँको प्रमाण कल रेकर्ड लिएर आउनुहोस् भन्ने कुराहरू भयो। कल रेकर्ड त मसँग थिएन। म्यासेज पनि मलाई दसैँको दिनमा म्यासेज गरेको थियो उसले नराम्रो कुराको। अनि त्यो म्यासेज पनि मैले फ्यामिलीले देख्नुहुन्छ भनेर चाहिँ मैले डिलिट गर्न परेको थियो। त्यसपछि अनि बल्ल बल्ल मैले हरेक प्रोसेस गर्दा गर्दा उसलाई मैले सार्वजनिक मुद्दा चलाएँ। मुद्दा हालिसकेपछि एक हप्ता उसले हिरासतमा बस्यो।
कारबाही भयो उसलाई?
एक हप्ता थुनेर अनि उसले 5000 जरिवाना तिरेर निस्केको छ। तर किनकि मलाई उसलाई कारवाही भए जस्तो मलाई लागेन, किनकि उसले बारम्बार म एउटा महिला गरिखाने महिलालाई सधैँभरि टर्चर दिँदाखेरि मलाई कति गाह्रो भयो होला कि उसलाई
तपाईँलाई जुन उसलाई भएको कारबाही चित्त बुझेको छैन,
चित्त बुझेन। र समितिको मान्छे अनि ग्यारेज सञ्चालक सबहरू सबैजना लागि परे कि बहिनी हाम्रो रिक्वेस्ट मानिदिनुहोस्, उसको बालबच्चा सानो छ, उसको बालबच्चा पाल्नपर्छ, उसले कमाएर उसलाई निकालिदिनुहोस् भनेर विभिन्न कुराहरू आए। तर मैले नमानेपछि म एउटा काम गरी खाने मान्छे हो, तर समितिको अहिले नयाँ समिति खोलिएको छ, पुरानो समिति होइन, नयाँ समिति खोलिएको छ, त्यो बहिनीलाई गाडी नदिनुहोस् भनेर सबै टेम्पूको ओनरहरूलाई भनिदिइसकेपछि मैले टेम्पू पाउन सकेको छैन। किनकि म एउटा काम गरी खाने महिला, म माथि भएको हिंसालाई मैले प्रतिकार गर्न खोज्दाखेरि म उल्टो समस्यामा परिरहेको छु।
जागिरबाट निकालियो।
भोलिको दिनमा मैले बालबच्चा पाल्न पर्ने हुन्छ, त्यही पेसाबाट म के गरेर खाने त?
सरिता गिरीले त यौन दुर्व्यवहार भएर उहाँले उजुरी गरिसकेपछि त उहाँलाई त जागिरबाट निक्लिनुपर्ने अवस्था आयो नि त। यो ट्रेड युनियनहरूले पनि त उहाँहरू जस्ताको मुद्दाहरू त त्यति धेरै उठाउन सकेका रहेनछ नि त।
अहिले हामी महिलाहरूलाई अति स्ट्रङ महिलालाई त एक्लै लड्न गाह्रो छ भने तपाईँ हामी एक्लै एक्लै दौड्यौँ भने गाह्रो छ। जहाँ तपाईँ मुद्दा मामिला गर्न उजुरी गर्न जानुहुन्छ त्यहाँ सुनवाई गर्ने ठाउँमा पुरुष नै हुन्छ र तपाईँलाई हेर्ने दृष्टिकोण फेरि त्यहाँ अर्को हिंसा तपाईँले पाउन सक्नुहुन्छ। त्यसले गर्दा तपाईँ हामी चाहिँ त्यहाँ सङ्गठित भोइस भएर लगेर गएनौँ भनेदेखि तपाईँ हाम्रो सुनवाई हुँदैन। अब बहिनीलाई जो सरिता बहिनीले भनिराख्नु भएको छ, तपाईँलाई सङ्गठित बनेर आउनको लागि मैले आग्रह गर्छु। त्यहाँ तपाईँको इकाइ होला, इकाइ छैन भनेपछि केन्द्र होला, छैन भनेपछि माथिल्लो निकाय महिला सङ्गठित भएको निकाय संस्थाहरू जहाँ हुन्छ त्यो मार्फत तपाईँ लाग्नुभयो भनेदेखि तपाईँको भोइस अलिकति सुनवाई हुन्छ होला। र अघिदेखि मैले भने नि हामीलाई हेर्ने यो मानसिकता, उहाँले त टेम्पो चलाउँदै हुनुहुन्छ, टेम्पो ड्राइभरको कुरा गर्दै हुनुहुन्छ, म विश्वविद्यालयमा काम गर्छु, विश्वविद्यालयमा पढाउने प्राध्यापक डाक्टर प्रोफेसर डक्टरले नै त्यहाँ पढ्ने स्टुडेन्टहरूको थेसिसको भाइभा गर्नु पर्यो भने उनीहरूले आफ्नो अनुकूल हुने ठाउँमा चाहिँ गाइडहरूले बोलाइदिएको खबरहरू त मेरोमा आउँछ नि। बहिनीहरूले मलाई यसरी सरले चाहिँ फलानु ठाउँमा बोलाउनु भयो, म एक्लै कसरी जाने म्याम भनेर भन्दाखेरि तपाईँ साथी लिएर जानुहोस् न भनेर भन्छु मैले। साथी लिएर आज साथी लिएर जान्छ, अल्याङ टल्याङ गरेर पठाउँछ, भोलि साथी लिएर जान्छ, जसरी भए पनि त्यो महिला चाहिँ त्यो विद्यार्थी चाहिँ एक्लै आओस् अनि मात्रै तिमीसँग चाहिँ कुरा गर्छु भन्ने खालको उसले त्यो बताइराखेको हुन्छ। डाइरेक्ट नभने पनि इन्डाइरेक्टली त्यो बताइराखेको भनेपछि त्यो शिक्षाले मात्रै शिक्षा प्राप्त नभएको मान्छे त होइन नि त, त्योभन्दा बढी शिक्षा पिएचडी होल्डर छ, एउटा प्रोफेसर छ, ट्युमा पढाउँछ, मतलब कुनै विश्वविद्यालयमा पढाउँछ भन्दा त्योभन्दा ठुलो प्राज्ञिक व्यक्तित्व त कहाँ होला हाम्रो यो दुनियाँमा, होइन? त्यो मान्छेको त नेचर त्यस्तो छ हाम्रो यो समाजमा भनेपछि उहाँको त टेम्पो चलाउँदै हुनुहुन्छ, त्यो व्यवसायमा उहाँलाई धेरै कठिन छ। यो फोरमहरूमा बोल्दाखेरि पुरुष दाजुभाइले बोल्ने भोइस अर्कै हुन्छ र घरमा गएपछि र आफ्नो कार्यस्थलमा गएपछि उहाँहरूको व्यवहार अर्कै हुन्छ। म त पत्याउँदै पत्याउने विश्वासै गर्दिनँ मैले, म यत्रो वर्ष लडाइँ लडेको मान्छे भएकोले गर्दाखेरि। त्यसकारण मैले यहाँहरूलाई के अनुरोध गर्छु त भन्दाखेरि तपाईँहरू एक्लै नजानु होला।
हजुर, अघि हामीले रिपोर्टमा हेऱ्यौँ एकजना कर्मचारी जसले चाहिँ कार्यस्थलमा यौन दुर्व्यवहार भोग्नु पर्यो, उनले पटक पटक यौन दुर्व्यवहार भोग्नु परेका कारणले उनले त्यो कार्यालयमा काम गर्न चाहिनन्, तर त्यो कार्यालयबाट ती पीडकलाई होइन पीडितलाई सरुवा गरियो, जुन चाहिँ यहाँहरू जस्ता ट्रेड युनियनमा लागेका व्यक्तिहरू पनि उहाँलाई सरुवा गर्नमा लाग्नुभयो नि।
अब त्यो चाहिँ कस्तो छ भने त्यो ट्रेड युनियनमा लागेको मान्छेहरू पनि ट्रेड युनियनमा पनि मुख्य पदमा महासचिव, अध्यक्ष, अलिक कार्यकारी पदमा चाहिँ पुरुषहरू नै भएको कारणले गर्दाखेरि उहाँहरूले मिलेमतोमा त्यो गरेको हुनसक्छ, होइन? मैले अहिले अघि पनि त्यही कुरा भने, अहिले पनि त्यही दोहोऱ्याउँछु कि त्यहाँभित्र भएका महिला सेलहरूलाई एक्टिभ बनाएर चाहिँ महिला सेल चाहिँ कलेक्टिभली चाहिँ लाग्नुपर्ने अवस्था हुन्छ। धेरैवटा यस्तो केसमा महिलाहरूको जागिर केसमा चाहिँ उहाँहरूले यो यो कारणले मलाई यो अफिसमा बस्ने वातावरण भएन भनेर खुलेर भन्न नसक्दा पनि उहाँको साइकोलोजी बुझेर गएर हामीले त्यो महिलालाई अर्कै हाजिर कपी राखेर हाजिर गराएर युनियन गएर हाजिर गराएर यो हाजिरमा तलब खुवाइनस् भने खबरदार भनेर त्यो तलब खुवाएर अहिले उहाँ चाहिँ लोकसेवा लडेर चाहिँ स्थायी जागिर निकालेर चाहिँ त्यही जो मान्छेले पीडा दिएको थियो त्योभन्दा माथिल्लो तहमा पुग्नु भएको छ नि, हामीसँग उदाहरण छ। त्यो भने हामी स्ट्रङ भयौँ भने हामीलाई पेल्न सक्दैनन्, हामी नै कमजोर मनस्थिति किन हामी कमजोर छौँ भनेपछि हामीलाई भोलि त्यो समाजले चाहिँ हेर्दाखेरि बिग्रेको चाहिँ हामीलाई भन्छ नि त। त्यसको लागि त हामी पनि बोल्नु पऱ्यो नि त। इज्जत भन्ने कुरा महिलाले मात्रै जोगाउने कुरा होइन नि, महिलाले मात्रै थोपर्नु पर्ने, सारा संसारको इज्जत हामीले मात्रै जोगाउनु पर्ने भन्ने होइन नि त। यदि बेइज्जत हुन्छ भने उसको पनि बेइज्जत हुनुपर्छ भनेर हामी बोल्न सकेनौँ कि हामी डरायौँ। त्यो नडराउनको लागि चाहिँ अलिकति हामी सशक्त हुनु पऱ्यो, स्ट्रङ हुनु पऱ्यो। आफू स्ट्रङ हुने कुराहरूमा अलिकति समय म्यानेज गर्नु पऱ्यो, हामी स्ट्रङ हुनु पऱ्यो भन्ने लाग्छ मलाई चाहिँ।
हजुर नारायणजी, यहाँ हुन त अघि धेरै महिलाहरूले भन्नुभएको छ उजुरीहरू चाहिँ उहाँहरूले दिँदाखेरि केही प्रमाणहरू राख्नुभएको छ, प्रमाणहरू लिएर जाँदा पनि उहाँहरूको उजुरी चाहिँ अहिले पनि कमजोर भएको जस्तो देखिन्छ। कानुनमा पीडित स्वयंले नै प्रमाण जुटाउनु पर्ने प्रावधान पनि छ। हिंसाका प्रमाणहरू जुटाउन त एकदमै कठिन छ। अब अघि त्यही मोबाइलको एसएमएस, त्यही फोन कलै हो, तर त्यसलाई मात्रै प्रमाण नमानेर कतिपय अवस्थामा सरकारी अफिसहरूमा अथवा अरू सार्वजनिक अफिसहरूमा त जिस्काउने धेरै शब्दहरूले पनि जिस्काउने चलन छ। त्यस्तै गरी कम्प्युटरमा अश्लील भिडियोहरू खोलेर छोडिदिने पनि त्यस्तो पनि छ। त्यस्ता कुराहरूको प्रमाण कसरी जुटाउने?
डिमान्ड साइडलाई बलियो बनाउनु पर्यो कि। डिमान्ड साइडमा बलियो बनाउनु भनेको उहाँहरू किन बोल्न सक्नु भएन, किन उजुरी गर्न सक्नु भएन, किन प्रमाण जुटाउन सक्नु भएन। अब हामीले प्रमुख जिल्ला अधिकारीहरूलाई प्रमाण नभए पनि तिमीहरूको यो विषय चाहिँ सुनवाई गरेर अगाडि बढ भन्न त हामी सक्दैनौँ, किन कानुनमा प्रमाणको विषय भए पछाडि त्यसलाई प्रमाण त खोजिनु नै पर्ने हुन्छ। तर प्रमाण खोज्नको लागि चाहिँ हाम्रा स्टेक होल्डरहरू जो हामी सरकारवाला जो निकायहरू छौँ उहाँले सहयोग गर्नु पर्यो, उहाँले सपोर्ट गर्नु पर्यो होइन। त्यसो हुन सक्यो भने उहाँले प्रमाण जुटाउन पनि सजिलो हुन्छ।
हजुर, यो निजामती कर्मचारीको आचार संहिता छ, त्यो नियमावली पनि छ। त्यो नियमावलीमा आचार संहितामा आफूभन्दा माथिकालाई उचित आदर गर्ने र आफूभन्दा तलका कर्मचारीलाई चाहिँ एकदमै सम्मान गर्ने, उचित व्यवहार गर्ने पनि भनिएको छ। तर व्यवहारमा चाहिँ त्यस्तो देखिँदैन नि। अहिले महिला कर्मचारी माथिल्लो तहमै होस् तर महिला कर्मचारीलाई गर्ने अलिकति व्यवहार चाहिँ फरक हुन्छ। अब आफूभन्दा तलको महिला कर्मचारी हो भने त अहिले पनि उहाँहरूलाई चाहिँ एकदमै धेरै दुर्व्यवहार गर्ने, विभेद गर्ने चलन त अहिले पनि छ नि।
महिलाहरूको पद, पोजिसन, उनको योग्यता, क्षमता हुँदाहुँदै पनि होइन एउटा कुन फ्याक्टरले काम गरिरहेको छ कि हाम्रो समाजमा महिलालाई हेर्ने दृष्टिकोणमा चाहिँ नि करेक्सन जरुरी छ भन्ने कुरामा त हामीले मात्र होइन, यो सबैजनाले भन्दै आएको विषय हो।
हजुर,
त्यसलाई नै अब चाहिँ नि दोहोऱ्याइराख्नु परेन होइन। तर किन र कसरी त्यसलाई हुन नदिने भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हो कि। अब निजामती कर्मचारी, निजामती सेवामा तपाईँले भने जस्तै आचार संहिताको विषय छ। अहिले भर्खरै फेरि हामीले चाहिँ गृह मन्त्रालयभित्र पनि गृह प्रशासन सुधार कार्ययोजनामा चाहिँ गृह प्रशासनभित्रका प्रहरी लगायत निजामती कर्मचारीहरूको चाहिँ एउटा स्पेसिफिक आचार संहिता पनि बनाउने भनेर पनि हामीले त्यो प्लानिङमा पनि लागिरहेछौँ होइन।
नियमावली पनि छ
र अर्को यसैमा म तपाईँलाई जोडौँ, यो ऐनको पनि दफा 21 ले के भन्छ भन्दाखेरि यो विषयहरू राखेर आचार संहिताहरू बनाएर कार्यान्वयन गर भनेर भन्छ, ऐनले पनि भन्छ होइन।
भनेर ऐनले पनि भनेको छ।
तर यो प्रोपरली डिसिमिनेसन चाहिँ भएको अवस्था चाहिँ छैन। हुन त आचार संहिता हामीसँग नभए होइन, कानुन नभएर, आचार संहिता नभएर, नबुझेर या नजानेर अघि नै म्याडमले भन्नुभयो नि, अब प्रोफेसर पिएचडी भनेको त्योभन्दा ठुलो विद्वान कहाँ खोज्न जाने होइन। भनेको मतलब फर्मल एजुकेसन एक ठाउँमा आफ्नो ठाउँमा छ, कानुन आफ्नो ठाउँमा छ, आचार संहिता आफ्नो ठाउँमा छ, हाम्रो व्यवहार जन्ने कुरा नै बढी महत्त्वपूर्ण छ। र यो बिहेभियर चेन्जको विषय हो, यो आचरणको परिवर्तनको विषय हो। यो आचरण परिवर्तनको विषयलाई मलाई लाग्छ यही परम्परागत किसिमको अवेरनेस र यही परम्परागत किसिमको इन्फोर्समेन्टले मात्रै हाम्रो समाज चाहिँ ह्वात्तै सुधार भएर जान्छ कि जाँदैन मलाई चाहिँ शङ्कै लाग्छ। प्यारलली
कानुनमा त परिवर्तन भएको छ तर व्यवहारमा देखिएन नि।
होइन, कानुन परिवर्तन भनेको चाहिँ तपाईँसँग समाजमा एउटा परिवर्तन र चेन्ज भइसके पछाडि पनि यताकता त्यस्तो भयो भनेदेखि फेयर फ्याक्टर बाँकी राख्नलाई हो। अब यहाँ त फेयर फ्याक्टर भन्दा पनि महत्त्वपूर्ण कुरा त डिप रुटेड भन्छौँ नि, जरा गाडेको अवस्था छ कि चाहिँ तपाईँ अब कुन त्यो कानुनको हाँगाबिँगाले त्यो सबै जरालाई चाहिँ उखलेर फाल्न सक्छ कि सक्दैन, त्यहाँनिर समस्या छ कि।
हजुर बिनाजी, सरिताजी जस्ता धेरैले उजुरी नगरिकन जागिर छोडेर गएका धेरै घटनाहरू होलान् जुन चाहिँ हामीले ती रेकर्डेड पनि छैनन्, तर सधैँ जागिर छोडौँ कि जागिर खाउँ भनेर बस्नेहरू पनि धेरै छन्। कसरी न्याय पाउने त उहाँहरू जस्ताले?
म सरिताजीलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि उहाँ प्रहरीमा जानुभन्दा पनि एउटा चाहिँ यो ऐन आएको छ भनेर चाहिँ उहाँले थाहा पाएको भए चाहिँ त्यो अनुसारले त्यहाँ गएको भए उहाँले जुन पीडकलाई चाहिँ जुन सजाय दिलाउँदा उहाँलाई सन्तुष्टि हुन्थ्यो त्यो मिल्थ्यो होला सायद। अर्को चाहिँ उहाँले जुन काम गर्ने ठाउँ हो उहाँलाई भन्यो नि फलानुले उहाँलाई चाहिँ अब गाडी नै नदेऊ भनेर पनि भन्यो। यही हो अब एउटा चाहिँ पीडितलाई नै एउटा चाहिँ अझ पीडा पुग्ने गरी चाहिँ यो समाजले महिलै दोषी हो हैन, जो पीडित हो त्यसलाई अझ पीडित बनाउने खालको चाहिँ स्थिति छ। त्यसैले गर्दाखेरि म अझ पनि के भन्छु भन्दाखेरि हामी आफ्नो ठाउँमा सङ्गठित हौँ र कानुनहरू पनि जानौँ र कानुन मार्फत हामीलाई चाहिँ ल ठिकै छ एक हप्ता र उहाँलाई चाहिँ 5000 जरिमाना गर्यो, एक हप्ता थुनामा राख्यो। अब यो चाहिँ हामीले
तर थुनामा त राख्यो, तर उहाँले त्यहाँबाट जागिर त छोड्नु पर्यो नि, छोड्नु पर्यो।
जागिर छोड्नु पर्यो। त्यसैले अब यो
यहाँ त एउटा ट्रेड युनियन पृष्ठभूमिबाट आउनुभएको हुनुहुन्छ र अहिले ट्रेड युनियनको प्रतिनिधित्व गर्दै सांसद बन्नुभएको छ।
हजुर हजुर
कार्यालयहरूमा महिलामाथि हुने दुर्व्यवहार नीतिगत रूपमा नै सम्बोधन नभएको देखियो। यो नीतिगत रूपमा नै कसरी सम्बोधन गर्ने त यस्ता कुराहरू, जुन कुरा हामी जहिले पनि पितृसत्तात्मक समाज छ भनेर चाहिँ कहिलेसम्म पन्छिने?
अब यो त पन्छिनै मिल्दैन। जस्तै अब सरिताजीले चाहिँ मलाई अब त्यहाँ समितिमै पनि मैले किन गाडी चलाउन नपाउनु भनेर चाहिँ उहाँ मात्रै होइन, अब मलाई थाहा छ यातायात मजदुर सङ्गठन छ होइन, त्यो सङ्गठनमा उहाँले चाहिँ मैले गाडी चलाउनु पाउनुपर्छ भने त्यहाँ महिला कमिटी पनि छ, त्यहाँबाट चाहिँ उहाँले चाहिँ आवाज उठाएर चाहिँ त्यही ठाउँमै पनि लड्ने काम पनि हामीले गर्नै पर्छ, नत्र त हामी कसरी रूपान्तरण, हामी त भागेको जस्तो भयो। उहाँले पनि भन्नुभयो पुस्तक पसलमा चाहिँ काम गर्यो, त्यहाँ नभएपछि त्यहाँ दुर्व्यवहार भएपछि अब अर्को ठाउँमा सिफ्ट भयो भनेपछि त फेरि त्यहाँ पनि भयो भने कहाँ भाग्ने त हामी।
हामीसँग अधिवक्ता सृजना माली हुनुहुन्छ। सृजनाजी, भनिदिनुहोस् न, सरिताजी जस्ता व्यक्तिहरूले कसरी न्याय पाउने के?
हाम्रो कानुनमा यो कार्यस्थलमा हुने यौनजन्य हिंसाको चाहिँ निवारण ऐन 2071मा स्पष्टैमा चाहिँ नि के पनि एउटा कोट गरेको छ भने औपचारिक या अनौपचारिक सङ्गठनहरूले यो ऐनको विषयमा र महिलामाथि हुने यौनजन्य हिंसाको विषयमा चाहिँ आफ्नो कर्मचारी र व्यवस्थापन पक्षलाई चाहिँ सहजीकरण पनि गराउनु पर्ने भन्ने कुरा पनि ऐनमै छ। त्यो चाहिँ कुनै पनि यो सङ्गठित संस्थाहरूले चाहिँ नि गरेको अहिलेसम्म चाहिँ नि देखेको पनि छैन। र अर्को चाहिँ नि के भने अब जस्तै अहिलेकै केसमा पनि कानुनले थाहा नपाएको कारणले चाहिँ के समस्या आइपुग्यो भन्दाखेरि उहाँहरूले आफ्नो अफिसभित्र गुनासो गर्नुभयो। कानुनमा स्पष्ट के छ भन्दाखेरि आफूलाई चाहिँ नि हिंसा भएको दिनले 90 दिनभित्र चाहिँ नि अन्य ठाउँमा उजुरी गर्न सकिन्छ। जस्तै उजुरी सुन्ने अधिकारी भनेर जिल्ला प्रशासन को चाहिँ नि हाम्रो हाकिमलाई चाहिँ नि तोकेको छ अहिले सिडिओलाई तोक्यो भएर उहाँले चाहिँ डाइरेक्ट जानुभएको भए चाहिँ नि हुन्थ्यो। अहिले त उहाँलाई समस्या प्रक्रियागत समस्या पनि के आइपऱ्यो भन्दाखेरि 90 दिन कटिसकेको छ। अब चाहिँ नि उहाँले सिडिओमा मैले उजुर गर्छु भन्दाखेरि पनि हदम्यादकोले उहाँलाई चाहिँ अलिकति अप्ठ्यारो परिसकेको अवस्था छ। त्यही भएर हामीले हाम्रो
तर उहाँलाई उहाँको व्यवस्थापनले जुन दिएको न्याय चित्त नबुझेको 90 दिनभित्र होइन कानुनले भनेको त्यो त कट्या छैन नि।
हजुर हो त्यो कटेको छैन भने चाहिँ म चाहिँ नि सबैजनालाई जो हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ उहाँलाई चाहिँ म अनुरोध पनि के गर्छु भन्दाखेरि कानुन पनि आफै पनि अलिकति चाहिँ नि स्ट्रङ नभएको पनि हो। किनभने स्पष्ट त्यहाँ के लेखेको छ भन्दाखेरि सुरुमा जसलाई चाहिँ नि आफूलाई हिंसा परेको छ उहाँहरूले चाहिँ आफ्नो सम्बन्धित संस्थाको व्यवस्थापनमा चाहिँ गुनासो गर्ने भनेर राखेको छ। त्यो गुनासो गर्ने चाहिँ नि आफूलाई समस्या भएको 15 दिनभित्र गर्नुपर्छ भनेर पनि छ। त्यसको सँगसँगै फेरि उपदफामा चाहिँ के भनिदिएको छ भने व्यवस्थापन पक्षले दुवै पक्षलाई राखेर मेलमिलाप गर्न सक्ने, मनासिब माफिकको चाहिँ नि क्षतिपूर्ति भराइदिन सक्ने भन्ने खालको चाहिँ नि पोइन्टहरू राखिदिएको छ। र विशेष गरी चाहिँ नि अहिले डिफिट चाहिँ नि यही पोइन्टले चाहिँ नि भइरहेको छ। हरेक ठाउँमा चाहिँ नि मेलमिलाप गराउने भनेर दुवै पक्षलाई राखेपछि महिलाहरूलाई चाहिँ नि यस्तो अघि जति कुराहरू भयो नि त्यो कारणले महिलाहरू चाहिँ हामीले पनि कति ट्राई गऱ्यौँ, हामी तिमीहरू आऊ अगाडि कमसेकम सिडिओसम्म पुग्यो भने, किनभने व्यवस्थापनको उजुरी सिडिओमा लाग्छ। सिडिओमा हामीलाई केही गरेर चाहिँ नि हामीलाई चित्त नबुझ्ने कुरा भयो भने त्यसको उजुरी भनेको चाहिँ जहिले पनि जिल्ला अदालतमा लाग्छ,
कार्यस्थलमा हुने यौन दुर्व्यवहार भोगेका महिलाहरूले कानुनी उपचार खोज्नलाई सजिलो चाहिँ छैन।
सजिलो चाहिँ छैन। अर्को चाहिँ नि के हुनसक्छ भन्दाखेरि कार्यस्थलमा हुने हिंसा होस् या घरभित्र हुने हिंसा होस् या अन्यत्र जहाँ पनि हुने हिंसा होस्, कार्यक्षेत्र यो ऐन मात्रै लागू हुँदैन, अरू के ऐनहरूसँग पनि हामी चाहिँ नि कोलाबोरेसन गरेर पनि जान सकिन्छ। जस्तै अघि एउटा कुरा यहाँ चाहिँ नि के भयो भन्दाखेरि प्रमाण नभएको कारणले चाहिँ नि केसहरू चाहिँ नि अगाडि जान सकेन भन्ने कुराहरू पनि आयो। महिलाहरूलाई शारीरिक हुने हिंसा त प्रमाण हुन सक्छ, मानसिक हुने हिंसाको प्रमाण कसरी हुन्छ र, कसरी खोज्न सकिन्छ र? त्यही कारणले चाहिँ नि हाम्रो चाहिँ नि यो मुलुकी ऐनको आशयकरणीको महलबाट जान सकिन्छ। किनभने आशयकरणीको महलमा चाहिँ नि कोही पनि महिलालाई त्यसरी हिंसा भएको छ भने उहाँहरूले चाहिँ नि आशय, कसैको चाहिँ नि आशय मात्रै छ मलाई हिंसा गर्ने भनेर उहाँले भन्नुभयो भने पनि 6 महिना कैद त्यसमा पनि छ। त्यही भएर हामीले चाहिँ नि कानुन बारेमा चाहिँ हामी महिलाहरू चाहिँ नि एक आपसमा थाहा हुनु पर्यो, अलिकति त्यसमा इन्ट्रेस्ट पनि दिनु पर्यो।
हामीसँग वित्तीय संस्था कर्मचारी युनियनका उपाध्यक्ष हुनुहुन्छ वन्दना शर्मा। 2017मा वित्तीय संस्था कर्मचारी युनियनको तर्फबाट यहाँले नै काठमाडौँ, ललितपुर, भक्तपुरमा 250 जना महिलाबीच गरेको सर्वेक्षणमा 51% महिला कर्मचारीहरूले दुर्व्यवहार भोग्ने गरेका छन् भनेर देखाउनु भएको छ। यहाँको रिसर्चमा कस्ता कस्ता दुर्व्यवहार भोग्दा रहेछन् त महिलाहरूले?
मैले चाहिँ त्यसमा जम्मा 14वटा रेक्टिफिकेसन स्केल राखेर रिसर्च गरेको थिएँ र देख्यो के भन्दाखेरि private organisation plus public sector organisation, किनभने म त पब्लिक सेक्टरमा काम गर्छु र प्राइभेट अर्गनाइजेसन पनि हाम्रो फ्युनमा चाहिँ इनरोल छ। त्यहाँ कस्तो देख्यो भने प्राइभेट सेक्टर अर्गनाइजेसनमा 51%ले चाहिँ हामी चाहिँ जब सेक्योर छैनौँ, जबमा सेक्योर छैनौँ भन्ने उहाँहरूको थियो भने पब्लिक सेक्टरमा चाहिँ जम्मा 21%ले चाहिँ त्यसो भन्नुभएको थियो होइन। हेरासमेन्टहरू थुप्रो भेटियो कि, जस्तै तपाईँको डिस्क्रिमिनेसनको कुराहरू भयो। त्यहाँ चाहिँ कस्तो भने एउटाले चाहिँ अर्कोलाई बढुवा गर्न नदिन, उसको पर्फर्मेन्सलाई चाहिँ डिग्रेड गर्न जेन्ट्स इम्प्लोइले चाहिँ लेडिज इम्प्लोइलाई हेरेस गरेको, जस्तै उसको ओपिनियन्सहरूलाई इग्नोर गरिदिने, उसको पर्सनल स्पेसमा गएर चाहिँ अब केही कुराहरूलाई चाहिँ मेन्टली टर्चर गर्ने गरी हुने, त्यस्ता 14-15वटा क्लजमा चाहिँ त्यो क्लजहरूमा चाहिँ लगभग 51%ले चाहिँ हामीले भोगेको छौँ भन्ने कुराहरू चाहिँ उहाँहरूले देखाउनु भएको छ। त्यो हाम्रो रिसर्चले, अध्ययनले एउटा निकालेको निचोड हो।
यस्ता खालका विभेद दुर्व्यवहार हटाउन चाहिँ के गर्नुपर्छ?
हजुर, एन्टी हेरासमेन्ट एक्ट जुन बनेको छ त्यसमा थुप्रै चिजहरू छ सुधार्नुपर्ने। जस्तै पहिलो कुरा हामीले अहिले भर्खरै यहाँ दिदीबहिनीका कुराहरू, उहाँहरूका हेरासमेन्टका इस्युजहरू सुन्यौँ होइन। यसमा सेक्सन नम्बर 8मा चाहिँ के भनेको छ, कम्पेन्सेसन, सेटलमेन्ट र ट्रान्सफर अफ इम्प्लोइको जुन क्लजहरू छ सेक्सन 8मा कम्पेन्सेसन भन्ने कुरा कसरी कम्पेन्सेट गर्नुहुन्छ? तपाईँले कसैले तपाईँलाई सेक्सुअली एब्युज गरेछ भने त्यसको कम्पेन्सेसन जम्मा 50,000 हो त? हाम्रो कानुनलाई त्यसमा चाहिँ सच्याउनु पर्ने जरुरी छ कि छैन? र दोस्रो कुरा सेटलमेन्ट, अब त्यो मेलमिलाप भन्ने कुरा कस्तो हो त? कसैले तपाईँलाई इमोसनल्ली, तपाईँको फिजिकल्ली एब्युज गरिरहेछ, उसलाई टर्चर गरिरहेछ भने त्यसलाई मेलमिलाप गर्न कसरी सकिन्छ? किन उसको मानसिकता त त्यही हो। मानसिकता परिवर्तन गर्नलाई त उसलाई अलिक कडा पनिसमेन्ट गर्नुपर्छ कि त्यो क्लजलाई एड गर्ने हो कि? र ट्रान्सफर अफ इम्प्लोइ कति सजिलो होइन, कसैले चाहिँ कसैलाई हेरेस गर्दैमा उसलाई ट्रान्सफर गरिदियो, सिद्धियो कि उसको। सायद त्यो भएर पनि त्यो जिल्ला प्रशासन कार्यालयमा त्यस्ता कुराहरू नआएका हुन् कि, त्यहाँसम्म नपुगेका हुन् कि, किनभने तलैदेखि दबाइन्छ कि त्यस्ता कुराहरूलाई। हामीले इन्डियालाई नै चाहिँ एउटा स्याम्पलको रूपमा, एउटा इक्जाम्पलको रूपमा लिन सक्छौँ। उहाँहरूको सेक्सुअल हेरासमेन्ट एक्ट हेर्नुभयो र हाम्रो एक्ट हेर्नुभयो भने आकाश जमिनको फरक छ कि। हाम्रो क्लजहरूमा कुनै कुरा उल्लेखै गरेको छैन कि। त्यहाँ चाहिँ कसरी भनेको छ भने इन्टरनल कम्प्लायन्स कमिटी बनाऊ, हरेक अर्गनाइजेसनले इन्टरनल कम्प्लायन्स कमिटी बनाऊ। यदि इन्टरनल कम्प्लायन्स कमिटी मार्फत हुँदैन त्यो अर्गनाइजेसनभन्दा बाहिर कुरा भने लोकल कम्प्लायन्स कमिटी बनाऊ। त्यो कुरा इन्डियाको सेक्सुअल हेरासमेन्ट एक्टमा एकदम राम्रोसँग उल्लेख गरेको छ। Thank you.
हस्, हामीसँग अचला दाहालजी हुनुहुन्छ, उहाँ प्रशासनिक प्रशिक्षण प्रतिष्ठानका निर्देशक पनि हुनुहुन्छ। प्रतिष्ठानले कर्मचारीलाई तालिम दिन्छ, यस्तो आचरण सिकाइँदैन त्यो तालिममा?
आचरण भनेको मान्छेको घरबाट सुरु हुने कुरा हो र सँगसँगै गएर तर त्यो फेरि परिवर्तन नै नहुने भन्ने कुरा पनि होइन है। लोकसेवा पास भएर आउने बित्तिकै जो साथीहरू हामीसँग 6 महिना तालिममा बस्नुहुन्छ उहाँहरूको लागि पनि यो जेन्डर इक्वालिटी, सोसल इन्क्लुजनका तालिमहरू हाम्रो पाठ्यक्रममा इन्क्लुड गर्छौँ र उहाँहरूलाई त्यसबारेमा जानकारी दिन्छौँ।
यो यस्तो यौन दुर्व्यवहारसँग सम्बन्धित कुराहरूमा पनि पाठ्यक्रममा छ।
छ ठ्याक्कै यौन दुर्व्यवहार भनेर सेक्सुअल ह्यारासमेन्ट भनेर टपिक नै नभए पनि हामीहरूले चाहिँ यो जेन्डर इक्वालिटी र सोसल इन्क्लुजनको आयामहरू उहाँहरूसँग सेयर गर्दाखेरि चाहिँ यसका केसेसहरू अघि यहाँ सेयर गरेका जस्तै हामीहरूले पनि फिल्डमा गएर बनाएका रियल लाइफ केसेसहरू छन् भने त्यो केसेसहरू डिस्कसन गर्छौँ, कति चाहिँ फिक्टिसियस केसेसहरू लिएर डिस्कसन गर्छौँ र उहाँलाई चाहिँ मोस्टली चाहिँ हामीहरूले चाहिँ तपाईँहरूको कार्यक्षेत्रमा यस्तो खालको दुर्व्यवहार आइहाल्यो भनेदेखि चाहिँ सेवाग्राहीको तर्फबाट र सेवा प्रदायकको तर्फबाट पनि त्यसलाई कसरी समाधान गर्न सक्नुहुन्छ, पोलिसीको हिसाबले तपाईँको आफ्नो व्यवहारिक हिसाबले पनि त्यस्तो कस्तो संवेदनशीलताका साथ चाहिँ त्यसलाई लिएर चाहिँ नि अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ हामीहरू उहाँहरूसँग अझ धेरै चाहिँ त्यो पाटोमा चाहिँ अझ धेरै कुरा गर्छौँ। र यो चाहिँ क्लास 3 गजेटेड क्लास 3 अफिसर्सलाई मात्रै होइन कि क्लास 2 क्लास 1 अफिसर्सलाई पनि यो तालिमहरूमा चाहिँ यो पाठ्यक्रममा राखेर गरिन्छ भने यसका लागि चाहिँ हामीसँग आफैले बनाएका म्यानुअलहरू छन्, त्यो म्यानुअल थ्रु हामी बनाउँछौँ।
यो समस्याको समाधान गर्न तपाईँको केही सुझाव छ?
हजुर, मलाई लाग्छ अब चाहिँ मन्त्रालयको तर्फबाट पनि गृह मन्त्रालय एकदम यसमा चाहिँ जिम्मेवार निकाय भएको हिसाबले उहाँहरूले चाहिँ उजुरी सुन्ने जो उजुरीकर्ताहरू हुनुहुन्छ उहाँहरूको लागि पनि यो कसरी सुन्ने त, उजुरी आइसक्दाखेरि त्यसको फर्स्ट ह्यान्डलिङ कसरी हुन्छ, त्यसमा कस्ता खालका क्षमताहरू चाहिन्छन्, त्योभित्र चाहिँ हजुरहरूको यसमा चाहिँ सचेतना कस्तो खालको चाहिन्छ भन्ने चाहिँ त्यो सही तरिका हुन्छ नि, जुन प्रोसिडियर ग्रिभेन्स ह्यान्डलिङ भन्छौँ हामी, त्यो यो चाहिँ अझ धेरै यौन हिंसा चाहिँ अझ धेरै संवेदनशील विषय भएको हिसाबले त्यसलाई चाहिँ अझ कसरी संवेदनशीलताका साथ जान सकिन्छ भन्ने कुरामा चाहिँ अलिक धेरै प्राथमिकता दिनुपर्छ कि जस्तो लाग्छ।
धन्यवाद यहाँलाई। हस्
म भवानी दाहाल, नेपाल निजामती कर्मचारी सङ्गठनको केन्द्रीय उपाध्यक्ष, केन्द्रीय महिला विभागको प्रमुख।
हजुर,
आज मलाई थोरै दुःख पनि लागेको छ। जुन सेक्टरको प्रतिनिधित्व मैले गरिराखेको छु त्यसै ठाउँको महिला चाहिँ अहिले पीडित भएर हिँडिराख्नु भएको र हामीसँग उहाँ प्रत्यक्ष सम्पर्कमा नआउनु भएकोले हामीभित्र प्रत्यक्ष शारीरिक हिंसाका कुराहरू चाहिँ कम छन्, अत्यन्त न्यून छन् भनेर हाम्रो बुझाइ भइरहेको। कानुनले के भन्छ त्यो मलाई थाहा छैन, तर उहाँको नेतृत्व गरेर अगाडि हिँड्ने म यसै फ्लोरबाट चाहिँ प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र मलाई जहाँ
यहाँहरूकोमा उजुरी आउँछन् कि आउँदैनन्?
सङ्गठनमा अघि पूर्ववक्ताहरूले भने जस्तै लिखित आउँदैन र जहाँसम्म यौन दुर्व्यवहारको कुरा गर्नुपर्दाखेरि यो एउटा आचरणसँग मात्रै होइन, म एउटा स्वास्थ्यकर्मी पनि भएको नाताले यो रोगसँग पनि सम्बन्धित कुरा हो भन्ने लाग्छ। मैले यो गर्ने व्यवहार चाहिँ
यो स्वास्थ्य कर्मीहरूमा त अझ बढी समस्या छ।
हजुर हजुर स्वास्थ्यकर्मीमा अझ बढी किन हुनसक्छ भने स्वास्थ्यकर्मीले 24 घन्टा सेवा दिनुपर्ने हुन्छ। मेरो एउटा अनुभव छ, म त्यो सेयर गर्न चाहन्छु। हामीले चाहिँ नर्सिङ केयर गरेर ड्युटी वार्डमा काम गरिराख्दाखेरि डक्टर अनकल डक्टरको नाम हुन्थ्यो र उहाँलाई कुन दिन बिरामीलाई वार्डमा अप्ठ्यारो पर्दा त्यो डक्टर अनकल डक्टरलाई हामीले कल गर्नु पर्थ्यो। एकजना डक्टरलाई चाहिँ हामीले बिरामी अप्ठ्यारो परेपछि मात्रै बोलाउँथ्यौँ, तर उहाँ साँझमा एकचोटि आएर राउन्ड गर्दाखेरि एक आएर बस्नु भएको थियो। ठ्याप्पै ड्युटी रुममा, हाम्रो नर्सिङ ड्युटी रुममा बसिराख्दाखेरि बत्ती गयो, अँध्यारो भयो। डक्टरको छेउमा म थिएँ, म अलिकति पर गएँ। पर गइसकेपछि उहाँले मेरो नाम बोलेर भवानी भने हजुर भने, यता आउनुहोस् त भने, म यहीँ छु सर ढोकानिर भने होइन। अनि त्यसपछि केही छ तपाईँको वार्डमा केही छ भन्नुभयो, छैन समस्या भने। अनि फेरि गएँ, अनि गएँ भवानी भने अलि यता आउनुहोस् न भन्नुभयो होइन। म यहीँ सुनिरहेको छु डाक्टर साहब भने। अनि केही छ भन्नुभयो, छैन भने। उहाँ गइसक्नु भएको थियो, च्यानल गेट बन्द गरेर मेरो कार्यालय सहयोगले च्यानल गेट लगाइसकेको थियो। उहाँ राति 12 बजेपछि आएर ढ्याङ ढ्याङ गेट चाहिँ हल्लाइयो। त्यसपछि ढोका को आएछ बाहिर हेर्नु भनेर हाम्रो कार्यालय सहयोगी दिदीलाई खोल्न लाउँदै, दिदी दिदी उहाँ त डक्टर फलानु आउनु भएको रहेछ भन्नुभयो। मैले अनि नखोल्नुहोस् भने। त्यसको नतिजा चाहिँ उहाँले मेसुलाई कम्प्लेन गर्नुभएछ। मेसुलाई कम्प्लेन के गर्नुभएछ भने फलानु ड्युटीमा चाहिँ मलाई नबोलाएर बिरामी मऱ्यो भनेर हचुवाको पारामा मलाई चाहिँ कारवाहीको लागि कम्प्लेन गर्नुभएछ। त्यसपछि डक्टरले मलाई बोलाउनु भयो, मेरो स्टाफहरू पनि सँगै सबैलाई बोलाउनु भयो। त्यस्तो खालको प्रमाणित भएन, उहाँले मलाई त्यहाँ फसाउन चाहनु भए सक्नु भएन। र मलाई अहिले के लाग्छ भने यस्ता खालका विकृतिहरू नपढेका नबुझेका मान्छेमा मात्र होइन, डक्टर भइसकेको मान्छे र ठुल्ठुला मान्छेहरूमा पनि यो खालको प्रवृत्ति छ, मैले आफ्नो क्षेत्रमा पाएको छु।
म राजकुमारी खत्री, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा शाखा अधिकृतको पदमा कार्यरत छु। एउटा चाहिँ के भएको थियो भने खासमा हाम्रो एउटा अनुगमन कार्यक्रममा जानुपर्ने थियो, त्यसमा चाहिँ उपसचिवको नेतृत्वमा भनिएको थियो। अनि मैले कार्यक्रम बनाउँदाखेरि दुईजना महिला अनि एकजना उपसचिवको लागि भनेर बनाएको थिएँ। त्यसमा चाहिँ उपसचिवज्यूले चाहिँ के भन्नुभयो भने एकजना महिला मात्रै भए जान्छु, दुईजना हुँदा त जाँदिनँ भनेर कार्यक्रम नै क्यान्सल गर्नुभएको थियो। अनि त्यतिखेर चाहिँ मलाई लागेको थियो वास्तवमा यो चाहिँ एकदम नियतवश नै उहाँले त्यस्तो गर्नुभएको भन्ने मलाई एकदमै त्यतिखेर गिल्टी फिल भएको थियो होइन। पछि हामीले उहाँलाई उहाँ चाहिँ जानु भएन, अर्को उपसचिव जानुभयो। खासमा कस्तो हुन्छ भने हाम्रो निजामती सेक्टरमा चाहिँ एउटा असल महिलालाई सम्मान व्यवहार गर्ने बोस पाउनु, हाकिम पाउनु र महिलासँग एकदमै समान तरिकाले काम गर्न सक्ने सहकर्मी पाउनु चाहिँ भाग्य जस्तो भएको छ।
हामीसँग महिला मन्त्रालयका प्रमुख महिला विकास अधिकृत हुनुहुन्छ अन्जु ढुङ्गाना। अन्जुजी, यो महिला मन्त्रालयकै सक्रियतामा यो कानुन आयो, कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार निवारण ऐन 2071, तर महिला मन्त्रालयलाई कुनै पनि जिम्मेवारी चाहिँ दिएको छैन यो ऐनले। तर नियमावली बनाउने जिम्मा चाहिँ अहिले महिला मन्त्रालय लिइराखेको छैन। यो नियमावली बन्ने क्रम चाहिँ कहाँ पुगिरहेछ अहिले?
लैङ्गिक हिंसा निवारणका लागि नियमावली बन्ने क्रममा हाम्रो मन्त्रालयमा यसको ड्राफ्ट भइरहेको र सम्बन्धित सरोकारवाला निकायहरूका बिचमा चाहिँ त्यसको प्रारम्भिक चरणमा छलफलको अवस्थामा रहेको कुरा मैले यसमा जानकारी गराउन चाहन्छु।
अब पक्कै पनि यहाँ विभिन्न जिल्लामा बसेर काम गरेर आउनुभएको व्यक्ति हुनुहुन्छ। धेरै उजुरीहरू महिला तथा बालबालिका कार्यालयमा पनि जिल्लामा आउँथे।
तथा
यो समस्या त धेरै छ, यो समस्याको समाधान गर्न यो ऐन चाहिँ अहिले पनि पर्याप्त छैन। अब नियमावलीलाई अझ बढी स्पष्ट पार्यो भने अझ सजिलो हुन्छ कि, के सुझाव छ यहाँको?
सबैभन्दा पहिला त यो चाहिँ हुनै नदिनका लागि सचेतनाका कुराहरूलाई हामीले थप जोड दिनुपर्छ, सँगसँगै पाठ्यक्रममा पनि यी कुराहरूलाई समावेश गर्नुपर्छ भनेर मैले एउटा अलि छुटिरहेको लैङ्गिक हिंसा निवारणमा पुरुषजनको सहभागिता, सकारात्मक सोच भएका पुरुषहरूको सक्रियताका साथ चाहिँ सहभागिता भयो भने वास्तवमा चाहिँ यो निवारण गर्न सकिन्छ। नियमावलीमा चाहिँ यो आइटीको बाट चाहिँ भनौँ न इन्फर्मेसन टेक्नोलोजीको दुरुपयोगबाट हुने चाहिँ ह्यारेसमेन्टका कुराहरूलाई पनि जोड्नुपर्ने र अलि यसलाई बृहत हिसाबले चाहिँ लैजानुपर्ने देखिन्छ। र हामीले चाहिँ सचेतनाका जनक होर्डिङ बोर्डहरू, जिङ्गलहरू प्रसारण गर्ने र के के खालका सजाय हुन सक्छन् भन्ने कुराहरूलाई हामीले निरन्तर रूपमा चाहिँ यसलाई जानकारी गराइरहँदाखेरि सचेतना चाहिँ फैलिन्छ भन्ने कुरामा म जोड दिन चाहन्छु।
हस्, धन्यवाद।
म चाहिँ उपमा दाहाल, अहिले सहरी स्वास्थ्य प्रवर्धन केन्द्र बुढा नीलकण्ठमा चाहिँ जनस्वास्थ्य अधिकृतको रूपमा कार्यरत छु। मेरो एउटा सानो जिज्ञासा छ, यो बजेट भाषणमा चाहिँ साइबर कोर्टको कुरा भएको छ, वास्तवमा यो के होला? अब यसले चाहिँ आजको बहसको विषयलाई चाहिँ सम्बोधन गर्न सकिन्छ जस्तो लागेर मैले यो प्रश्न राखेको, अलिकति प्रस्ट्याइदिनुहुन्छ कि?
मेरो नाम विष्णु लामिछाने गुरुङ। म नेपाल ट्रेड युनियन महासङ्घ जिफन ललितपुर महानगरपालिका हालै भएको संयोजक हुँ। त्यसो हुँदाखेरि मेरो प्रश्न छ गृह मन्त्रालयको सहसचिवज्यूलाई, कानुनी उपचारको लागि त प्रमाण त चाहिन्छ, प्रमाण बेगर त कानुनी उपचार गर्न सक्दैनौँ होइन। त्यसो हुँदाखेरि अब यो कानुनी उपचारको लागि प्रमाण नभएकै कारण यस्ता यो हिंसाको गतिविधि बढ्न दिइरहने वा यसलाई निराकरण गर्नको लागि कुनै कानुन संशोधन गरेर ल्याउने नल्याउने?
हजुर नारायणजी, गृह मन्त्रालयले गर्न सक्ने कतिपय सचेतना पनि कार्यक्रमहरू गर्न सक्छ, त्यस्तै गरी यो ऐनको बारेमा जानकारी पनि दिन सक्छ, त्यस्तै गरी आचार संहिता पनि बनाउन सक्छ। यस्ता समस्याको समाधान गर्नका लागि चाहिँ सरकारी कार्यालयमा सीसीटीभी जडान पनि गर्न सक्छ नि, त्यो गर्न सक्दैन सरकारी कार्यालयहरूले?
अघि यहाँ सजेसन आएको जुन अवेरनेसका कुराहरू छन् यी छन् नि, यी कुराहरू गृह मन्त्रालयले निश्चित रूपमा त्यसमा सहयोग गर्ने कुराहरू र समन्वय गर्ने कुराहरू गर्न सक्छ। तर यसमा चाहिँ खास गरी चाहिँ यही क्षेत्रमा काम गर्ने लाइन मिनिस्ट्री र सरकारवाला निकायहरूले यसमा बढी काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। गृह मन्त्रालयले त आफ्नो प्रिमाइसेसभित्र सीसीटीभी कभरेजमा लानको लागि सुरु भइसकेको छ, हामी त गरिसकेका पनि छौँ। र अहिले त्यति मात्रै होइन, मुख्य सहर बजार र चोकहरूमा समेत सीसीटीभी जडान गरेर नेसनल ग्रिड सीसीटीभी ग्रिड नै तयार गर्ने भन्ने हिसाबबाट हामी पनि हाम्रो तयारी भइरहेछ। यो वर्ष अब आगामी आर्थिक वर्ष भनौँ, साउनबाट हुने आर्थिक वर्षमा केही बजेट पनि त्यसमा एलोकेसन भइसकेको अवस्था छ। र सबै सरकारी कार्यालयहरूले तपाईँले भने जस्तै एउटा चाहिँ सीसीटीभी चाहिँ राख्न त्यत्रो ठुलो खर्चिलो पनि होइन, वास्तवमा यो चिज गर्न उपयुक्त हुन्छ र गर्नुपर्छ भन्ने नै हो, ठिक हो त्यो कुरा चाहिँ। एउटा उजुरी या गुनासो आइसके पछाडि पनि त्यसले न्याय पाएन, अपेक्षा गरे अनुसारको न्याय पाएन भन्ने पनि आयो। स्याम्पलिङ अहिले हामीसँग यहाँ हुनुभएका सहभागीहरूले त्यो कुराहरू पनि राख्नुभयो। कार्यस्थलभित्र हुने यौनजन्य दुर्व्यवहार भन्ने विषयलाई मेन स्ट्रिम गरिनु पऱ्यो नि, त्यो महिलाको मात्रै पीडा हो भन्ने हिसाबले त्यसलाई हेर्न थालियो भनेदेखि चाहिँ के हुन्छ त भन्दाखेरि त्यो चिज चाहिँ हामीले निष्कर्षमा पुर्याउन सकिँदो रहेछ। युवा र पुरुष चाहिँ जहिले पनि राइभल प्रतिद्वन्द्वीको कित्तामा ऊ बसिराख्ने अवस्था भइदिइरह्यो भनेदेखि हामीले यो कानुन कार्यान्वयन गर्नको लागि सजिलो हुन्छ र यसको प्रभावकारिता कम हुन्छ भन्ने नै मेरो भनाइ।
हजुर बिनाजी, संसदले कानुन चाहिँ बनायो तर यो कानुनको स्वामित्व चाहिँ कसैले पनि लिएको देखिएन। अब यो कानुन छ तर लागू हुँदैन भने यो अवस्थामा चाहिँ कसरी परिवर्तनको आशा गर्ने त?
कानुन मात्रै भएर हुँदैन, त्यसलाई चाहिँ अब कार्यान्वयन राम्रोसँग भएन भने त्यो कागजको खोस्टा मात्रै हुन्छ। सबैले नै यो कानुनलाई चाहिँ आफ्नो ठानेर जनचेतना, कानुन आएको छ भन्ने कुरा चाहिँ जनचेतना चाहिँ फैलाउनु पर्यो। आफ्नो ठाउँमा सरकारी निकाय, गैर सरकारी निकाय, ट्रेड युनियनदेखि लिएर सबैले चाहिँ यो कानुनको बारेमा मतलब चाहिँ जानकारी दिनु पर्यो, लिनु पर्यो।
जानकारी दिनु पर्यो। रेणुकाजी, कस्तो वातावरण भयो भने चाहिँ महिलाहरूले आफूलाई भएको हिंसा दुर्व्यवहारमा खुलेर उहाँहरूले बाहिर ल्याउन सक्छन्, उजुरी गर्छन् र अनि न्यायको महसुस चाहिँ कसरी दिलाउन सकिन्छ?
यी महिला भनेका हाम्रा दिदीबहिनी हुन्, हाम्रा सहकर्मी हुन्, हाम्रा मान्छे हुन्, यो देशका नागरिक हुन् भन्ने कन्सेप्ट नै कसैमा भएन क्या।
यो महिलाको समस्या त भएन, यो अरूबाट सृजित महिलामा आइरहेको समस्या भयो नि त।
अनि जस्तो यहाँ भएन आएको कुरा हो नि त, तर त्यो कुरा चाहिँ कसैमा त्यो दिमागमा आएन कि।
यो त
अफिसमा पनि यसको त बच्चा छ, त्यो महिलाको बच्चा हो त, त्यो देशको नागरिक होइन। यो खालको त्यो छ नि, त्यो विचारमा चेन्ज नआएसम्म। जस्तो अहिले यहाँ पनि यहाँहरूले बोलाउँदाखेरि पनि हामीलाई दुईवटा ट्रेड युनियन कर्मी महिला महिला बोलाउनु भयो नि, तर ट्रेड युनियनमा पनि मेजर पद एक्टिभ पदमा भनेको त पुरुष हुन्छ नि त। महासचिव र जुनसुकै ठाउँमा डिलिङमा जाँदाखेरि त महासचिव अध्यक्ष जान्छन् नि, त्यहाँ उपाध्यक्ष र कोषाध्यक्ष पनि अब त्यो कोषाध्यक्ष पनि लिन थालिसके, किनभने पहिला पहिला चाहिँ महिलाहरूले जेमा पनि चेकसम्म सही गरिहाल्थे भनेर दिन्थे कोषाध्यक्षमा।
उपाध्यक्ष र कोषाध्यक्ष महिला।
अब महिलाहरू पनि सचेत भइसके, के को लागि चाहियो यो बजेट भनेर प्रश्न गर्छन् भनेर कोषाध्यक्षमा पनि महिला राख्न छोडिसके। त्यसले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भनेदेखि व्यवस्थापनसँग डिलिङ गर्न जाँदाखेरि पनि महासचिव र अध्यक्ष जान्छन्। अब त्यहाँ महिला उपाध्यक्ष जान पाउनुपर्छ भनेर हामी भिखारी जस्तो माग्दा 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 मात्रै त्यहाँ जान पाउने हो। त्यहाँ गएर व्यवस्थापक पनि पुरुष नै हुन्छ र त्यहाँ उसँग चाहिँ डिलिङ गर्न जाने पनि पुरुष नै गइसकेपछि हाम्रो मुद्दा त्यहाँनिर कहाँ उठ्छ र? जस्तो म कुनै पनि कार्यक्रममा घरमै कार्यक्रम तय गरेँ भने पनि मेरो श्रीमानको लागि चाहिँ तपाईँको के छ समय छ, यो दिन पिकनिक राख्नु पर्यो भनेर सोध्यो भने मेरो लागि समय सोध्दैनन् क्या। अफिसमा पनि केही कार्यक्रम राख्नु पर्यो भने म्यामको त्यो डायरी हेर्नुहोस् त, तपाईँको टाइम टेबल हेर्नुहोस् त के छ भनेर सोध्दैनन् कि सरको के छ होला भन्छन्। अनि मलाई सोध्यो भने मेरो सोधेको थियौ तिमीहरूले, म त्यो कार्यक्रममा जान्न भन्न सक्ने मैले हैसियत मैले राख्, तर सबैले त्यो राख्दैनन् नि त। त्यसले गर्दाखेरि चाहिँ तपाईँ हामीलाई हेर्ने दृष्टिकोण नै यो महिलाको भनेर त्यो दोस्रो दर्जाको यिनीहरू यो देशको नागरिकको हो भन्ने जुन चेतना जहिलेसम्म आउँदैन नि, हामी सबैमा आउँदैन। हामी पनि हामी मात्रै बसेर गुनासो गर्ने र पुरुषहरूले पनि यो महिलाको, अब सरहरूले अहिले त्यहाँ गएर पनि के भनिदिनुहुन्छ, एउटा महिला कार्यक्रम गर्छ त्यहाँ गएर आएको भनिदिन बेर छैन क्या। त्यसले गर्दाखेरि चाहिँ यो महिलाको इस्यु होइन क्या, यो देशको इस्यु हो, यो राज्यको इस्यु हो भनेर जबसम्म हाम्रो चेतना आउँदैन, त्यो चेतना ल्याउनको लागि चाहिँ यस्ता फोरमहरूमा केटा मान्छेलाई ल्याउनुपर्छ।
नारायणजी, अब मन्त्रालयले अथवा सरकारले पनि पुरुषलाई जिम्मेवार बनाउने खालको कार्यक्रम भएन भने महिलालाई मात्रै यो विषयमा जानकारी गरेर महिलाले हिंसा परे उजुरी गर भनेर पुरुषलाई चाहिँ जिम्मेवार बनाइएन भने त यो समस्याको समाधान हुँदैन। पुरुषलाई जिम्मेवार बनाउने कार्यक्रम चाहिँ सरकारले ल्याउन सक्दैन।
निश्चित रूपमा ल्याउन सक्छ र ल्याउनु पर्छ पनि। गृह मन्त्रालयले यो कानुनको हकमा अहिले पनि कुरा उठ्यो, धेरैजनाको जिम्मेवारी कसै होइन, गृहसँग धेरै महिलाको मुद्दाहरू जोडिन्छ।
तर गृहसँग त धेरै महिलाका मुद्दाहरू जोडिएका छन्
गृहसँग भएका सुरक्षा निकायहरूमा चाहिँ महिलाको सँग सम्बन्धित इस्यु र मुद्दाहरूको सुनवाईको मेकानिजमहरू पनि छन्। खास गरी हाम्रो जिल्ला स्तरहरूमा चाहिँ छ र प्रमुख जिल्ला अधिकारी चाहिँ हाम्रो जिल्लामा महिलाका इस्युहरूमा लगभग सबै समितिहरूमा चाहिँ उसले चेयर गर्छ, कुनैमा कुनैमा मेम्बर सेक्रेटरी हुन्छ, कुनैमा उपाध्यक्ष हुने, त्यस्ता खालका चाहिँ संयन्त्रहरूमा सिडिओको त्यहाँ इन्भल्भमेन्ट चाहिँ नै छ, कानुनमा त्यो पनि छ।
छ अहिलेसम्म।
यो अपराध हो, यो ऐन विपरीत हुने यो चाहिँ एउटा कसुर हो, यो चाहिँ सजाय भागी हुन्छ यो भन्ने विषय नै पनि वास्तवमा चाहिँ कमलाई मात्रै जानकारी भएको जस्तो मलाई पनि लागिरहेछ। यो पार्टिकुलर केसमा चाहिँ सभ्य बिहेभियर देखाउने कुरालाई त कानुन नचाहिरहनु पर्ने हो, तर हाम्रो जस्तो मुलुकमा केही समय ल इन्फोर्समेन्टलाई बलियो बनाएर लग्यो भने समाज चाहिँ परिवर्तन हुन्छ।
हजुर, अन्त्यमा बिनाजी, अहिले कानुन छ तर कानुन कतिपय अवस्थामा चाहिँ पूर्ण छैन। कानुन बनेको 3 वर्ष भइसक्यो, नियमावली पनि छैन र यो कानुनको बारेमा धेरै सरकारी निजी सरकार कार्यालयका व्यवस्थापकहरूलाई समेत थाहा छैन, कर्मचारीलाई पनि थाहा छैन। अब कानुनलाई संशोधन गरेर यसलाई कार्यान्वयनमा ल्याउनका लागि यहाँ एउटा सांसद हुनुहुन्छ, कानुन बनाएर त्यसलाई कार्यान्वयनमा ल्याउनका लागि यहाँको के प्रतिबद्धता हुनुहुन्छ?
यसलाई चाहिँ म के जोड दिन चाहन्छु भन्दाखेरि स्थानीय तह, अहिले त 3 तहको सरकार छ, त्यसैले स्थानीय तहमा चाहिँ अझ बढी चाहिँ यो कानुनहरूलाई चाहिँ अब जानकारी दिने, जनचेतना फैलाउने अथवा चाहिँ कानुन छ भन्ने कुरा चाहिँ तल्लो हाम्रो चाहिँ स्थानीय तहबाटै यसलाई चाहिँ अगाडि बढाउनुपर्छ।
कार्यान्वयन गराउन।
र अझ अघि पनि आएको थियो, अब चाहिँ यो कानुनको बारेमा चाहिँ यो 12 क्लास पछि चाहिँ कानुन पढ्ने बेलामा मात्रै होइन कि स्थान मतलब चाहिँ यो अब स्कुल लेभलदेखि नै यसलाई चाहिँ पाठ्यक्रममा राखेर चाहिँ अगाडि बढाउनुपर्छ। यस्ता नैतिक, यो चाहिँ नैतिक शिक्षाभित्र पनि त पर्छ नि, त्यसैले यसरी पनि लानुपर्छ भन्ने लाग्छ।
हस् हस्
र अब यसलाई कार्यान्वयन सबैले सबै आफ्नो तहबाट गरौँ र सबैभन्दा के हो त भन्दाखेरि आफूबाट चाहिँ सुरु गरौँ, मबाट सुरु गरौँ भन्ने चाहिँ भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा कार्यस्थलमा महिलामाथि हुने दुर्व्यवहार, उजुरीमै समस्या यसै विषयमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा नेपाल सार्वजनिक सेवा राष्ट्रिय कर्मचारी सङ्घका पूर्व उपाध्यक्ष डाक्टर रेणुका थापा, गृह मन्त्रालयका सहसचिव नारायण दुवाडी र प्रतिनिधि सभाका सदस्य बीना श्रेष्ठ। यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा आउनुभएका धेरै सहभागीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज mahilakhabar.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।